सुजीसँगै आउनुभयो यहाँ सूर्य खड्का, अनि यहाँ सोमी श्रेष्ठसँग भयो संस्कृतिको झड्का। लौ न हजुर दोहोरीमा रम्न पाइन्छ जहिले, यहाँ आउँदा पर्यटकलाई देख्न पाऊँ मैले। थाहा छ सबलाई मन्जु पौडेल कृष्ण दाईको प्यारी, तर पनि भेटघाट हुन्न वर्षौँसम्म क्यारी। मलाई जति जसलाई हेऱ्यो उसलाई नै गीत गाउँ जस्तो लाग्छ। यतापट्टि सूची राम्री मन्जु पौडेल त्यस्तै, मलाई पनि अनुषा जस्तै चाहिन्छन् यस्तै यस्तै। कहिले काहीँ मुस्कुराउँछु ए कालिका आउन, म भन्दिनँ बुढो भएँ तिमीले माया लाउन, माया यदि नलाए नि नजिक आउन पाउँछु, म भन्दिनँ जुनी काट्ने तिमीलाई माया लाउँछु।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
हेलो, थाहा छ सबलाई मन्जु पौडेल कृष्ण दाईको प्यारी, तर पनि भेटघाट हुन्न वर्षौँसम्म क्यारी। आज ठमेल कलासँग परेको छ दङ्ग, त्यही बिचमा कृष्ण कंडेल भयो मन्जुसँग। मन्जु पौडेल त्यसै राम्री लाग्छ क्विन जस्ती, भन्नुहोस् दर्शक हजुरलाई लाग्छन् कस्ती कस्ती। यिनीदेखि टाढा हुँदा सम्झी रु रु जस्तो, नजिक आउँदा नजिकबाट यसो छु छु जस्तो, कस्ती राम्री साह्रै राम्री अङ्ग्रेजीमा भन्दा अझै प्यारो हुन्छ होला उनकै नजिक भन्दा। यिनको रूपमा यिनको जिउमा दुनियाँ नै फुल्छन्, विदेशीले भन्दा होलान् मन्जु ब्युटिफुल छन्। र मेरा अभिभावक, वास्तवमा आज म यो ठाउँमा छु। परिवार र यो पाटो दुवैलाई अगाडि बढाउनको लागि मलाई पल पल मेरो कहिलेकाहीँ तनावले आँसु झर्दा पनि आँसु रोक्ने र यो यात्रामा निरन्तर अगाडि बढ्न आज 10 वर्ष 7 महिना 23 दिन भएछ। अहिलेसम्म प्रत्येक दिन इन्द्रेणी कार्यक्रम बन्द भएको छैन। 7 दिन यो बिचमा पैसा तिर्न नसकेर टेलिभिजनमा बजेन, तर उत्पादन भएकै हो। मलाई लाग्छ सुरुवातको दिनमा मन्जु पौडेल र मैले कार्यक्रम इन्द्रेणी चलाउँथ्यौँ। आज मन्जु बहिनी संसारभरि हुनुहुन्छ। म गाउँघरका दूर दराज पाखा पखेरी र ती सिस्नो उम्रिएका घरहरू भन्ज्याङ चौतारीमा पुगेको छु। मलाई धेरै खुसी लाग्छ बहिनी। आज पोखरा दोहोरी साँझ जुन मेरो प्यारो भाइ छविले मलाई फोन गर्यो, उदयरामजी छवि भाइ इन्द्रेणीकै कलाकार हो उहाँ, र पोखरा दोहोरी साँझमा उहाँ सुजीजी आउनुभएछ। हाम्रो आदरणीय सूर्य खड्का सुजीसँगै आउनुभयो यहाँ सूर्य खड्का, अनि यहाँ सोमी श्रेष्ठसँग भयो संस्कृतिको झड्का। लौ न हजुर दोहोरीमा रम्न पाइन्छ जहिले, यहाँ आउँदा पर्यटकलाई देख्न पाऊँ मैले। उता खुमान टोलाएर हेर्नु भएको छ आज राजु परियार र अनगिन्ती कलाकार यही हामी माझ। सुनु सुनु जति सुनु यो मन्जुको कुरा, यसैमाथि सुगन्धित छन् उता बिमादुरा, सबैजना आएको ठाउँ हुन्छ रमाइलो। लौ न मन्जु एकछिन हान्नुपर्छ तिमीलाई चुड्का, मलाई तिमीले भन्थ्यौ सधैँ म अग्ली छु पुड्का, पुड्कै भयो नि कहिले काहीँ तम्सी तम्सी दिन्थे, तिमी अघि म पछि पछि कता कता हिँड्थे, म भन्दिनँ सुट्ट तिमीलाई छलेर अर्कैपट्टि लिन्थे, जहाँ भयो नि तिमीलाई माया चोखै मैले दिन्थे। र मेरो भाइहरू सबै जति पनि आउनु भएको छ, दोहोरी साँझ भनेको एउटा उदान जस्तै हो। त्रिवेणी इन्द्रेणी म चलाउँछु, त्रिवेणी हो। दोहोरीको एउटा खुट्टा भनेको यहाँका कर्मचारीहरू कलाकारहरू सबै यो काम गर्ने व्यक्ति हुन्। एउटा खुट्टा भनेको सञ्चालन पक्ष हो, त्यसले राम्रो चलाउनु पर्छ। अर्को भनेको आउने अतिथि हुन्। यी तिनजनाको संयोजन मिलेन भने तीन पक्ष दोहोरी राम्रो हुँदैन। त्यसकारण नेपालको कला र संस्कृति हो ठमेल जस्तो संसारकै मान्छे आउने ठाउँमा जुन तपाईँहरूले एउटा भव्य पञ्चबाजा सहित गर्नुभएको छ, मलाई विश्वास छ नारायण दाईबाट जहाँ रिबन काटिन्छ यस्तो कहिलेकाहीँ दाम्दो कहीँ संस्कृतिको चुट्न चुट्न लाग्यो भने झ्याप्प नारायण दाईलाई सम्झिएपछि ओहो उहाँले कस्तो लौकिकतामा छ भनेर त्यहाँहरूले पछाडि आउनुहुनेछ। मलाई जति जसलाई हेऱ्यो उसलाई नै गीत गाउँ जस्तो लाग्छ। यतापट्टि सूची राम्री मन्जु पौडेल त्यस्तै, मलाई पनि अनुषा जस्तै चाहिन्छन् यस्तै यस्तै। कहिलेकाहीँ मुस्कुराउँछु ए कालिका आउन, म भन्दिनँ बुढो भएँ तिमीले माया लाउन, माया यदि नलाए नि नजिक आउन पाउँछु, म भन्दिनँ जुनी काट्ने तिमीलाई माया लाउँछु। वास्तवमा जे बोल्यो त्यही गीत हुन्छ। यो मेरो कमाल होइन, यो हाम्रा पुर्खाहरूको यो then हो। हाम्रो नेपालको मौलिक कला र संस्कृति। म गीतैबाट समाचार भन्थेँ, मन्जु पौडेल बहिनीले त्यहाँबाट साथ दिनुहुन्थ्यो। आज मन्जु बहिनी हामी जहाँ गए पनि मैले कुनै दिन दुर्वाच्य वचन बोले होला, मैले खाइन नसकेका कारणले गर्दा। हेलो, थाहा छ सबलाई मन्जु पौडेल कृष्ण दाईको प्यारी, तर पनि भेटघाट हुन्न वर्षौंसम्म क्यारी। आज ठमेल कलासँग परेको छ दङ्ग, त्यही बिचमा कृष्ण कंडेल भयो मन्जुसँग। मन्जु पौडेल त्यसै राम्री लाग्छ क्विन जस्ती, भन्नुहोस् दर्शक हजुरलाई लाग्छन् कस्ती कस्ती। यिनीदेखि टाढा हुँदा सम्झी रु रु जस्तो, नजिक आउँदा नजिकबाट यसो छु छु जस्तो, कस्ती राम्री साह्रै राम्री अङ्ग्रेजीमा भन्दा अझै प्यारो हुन्छ होला उनकै नजिक भन्दा। यिनको रूपमा यिनको जिउमा दुनियाँ नै फुल्छन्, विदेशीले भन्दा होलान् मन्जु ब्युटिफुल छन्। र मेरा अभिभावक, वास्तवमा आज म यो ठाउँमा छु। परिवार र यो पाटो दुवैलाई अगाडि बढाउनको लागि मलाई पल पल मेरो कहिलेकाहीँ तनावले आँसु झर्दा पनि आँसु रोक्ने र यो यात्रामा निरन्तर अगाडि बढ्न आज 10 वर्ष 7 महिना 23 दिन भएछ। अहिलेसम्म प्रत्येक दिन इन्द्रेणी कार्यक्रम बन्द भएको छैन। 7 दिन यो बिचमा पैसा तिर्न नसकेर टेलिभिजनमा बजेन, तर उत्पादन भएकै हो। मलाई लाग्छ सुरुवातको दिनमा मन्जु पौडेल र मैले कार्यक्रम इन्द्रेणी चलाउँथ्यौँ। आज मन्जु बहिनी संसारभरि हुनुहुन्छ। म गाउँघरका दूर दराज पाखा पखेरी र ती सिस्नो उम्रिएका घरहरू भन्ज्याङ चौतारीमा पुगेको छु। मलाई धेरै खुसी लाग्छ बहिनी। आज पोखरा दोहोरी साँझ जुन मेरो प्यारो भाइ छविले मलाई फोन गर्यो, उदयरामजी छवि भाइ इन्द्रेणीकै कलाकार हो उहाँ, र पोखरा दोहोरी साँझमा उहाँ सुजीजी आउनुभएछ। हाम्रो आदरणीय सूर्य खड्का सुजीसँगै आउनुभयो यहाँ सूर्य खड्का, अनि यहाँ सोमी श्रेष्ठसँग भयो संस्कृतिको झड्का। लौ न हजुर दोहोरीमा रम्न पाइन्छ जहिले, यहाँ आउँदा पर्यटकलाई देख्न पाऊँ मैले। उता खुमन टोलाएर हेर्नु भएको छ आज राजु परियार र अनगिन्ती कलाकार यही हामी माझ। सुनु सुनु जति सुनु यो मन्जुको कुरा, यसैमाथि सुगन्धित छन् उता बिमादुरा, सबैजना आएको ठाउँ हुन्छ रमाइलो। लौ न मन्जु एकछिन हान्नुपर्छ तिमीलाई चुड्का, मलाई तिमीले भन्थ्यौ सधैँ म अग्ली छु पुड्का, पुड्कै भयो नि कहिले काहीँ तम्सी तम्सी दिन्थे, तिमी अघि म पछि पछि कता कता हिँड्थे, म भन्दिनँ सुट्ट तिमीलाई छलेर अर्कैपट्टि लिन्थे, जहाँ भयो नि तिमीलाई माया चोखै मैले दिन्थे। र मेरो भाइहरू सबै जति पनि आउनु भएको छ, दोहोरी साँझ भनेको एउटा उदान जस्तै हो। त्रिवेणी इन्द्रेणी म चलाउँछु, त्रिवेणी हो। दोहोरीको एउटा खुट्टा भनेको यहाँका कर्मचारीहरू कलाकारहरू सबै यो काम गर्ने व्यक्ति हुन्। एउटा खुट्टा भनेको सञ्चालन पक्ष हो, त्यसले राम्रो चलाउनु पर्छ। अर्को भनेको आउने अतिथि हुन्। यी तिनजनाको संयोजन मिलेन भने तीन पक्ष दोहोरी राम्रो हुँदैन। त्यसकारण नेपालको कला र संस्कृति हो ठमेल जस्तो संसारकै मान्छे आउने ठाउँमा जुन तपाईँहरूले एउटा भव्य पञ्चबाजा सहित गर्नुभएको छ, मलाई विश्वास छ नारायण दाईबाट जहाँ रिबन काटिन्छ यस्तो कहिलेकाहीँ दाम्लो कहीँ संस्कृतिको चुट्न चुट्न लाग्यो भने झ्याप्प नारायण दाईलाई सम्झिएपछि ओहो उहाँले कस्तो मौलिकतामा छ भनेर त्यहाँहरूले पछाडि आउनुहुनेछ। मलाई जति जसलाई हेऱ्यो उसलाई नै गीत गाउँ जस्तो लाग्छ। यतापट्टि सूची राम्री मन्जु पौडेल त्यस्तै, मलाई पनि अनुषा जस्तै चाहिन्छन् यस्तै यस्तै। कहिले काहीँ मुस्कुराउँछु ए कालिका आउन, म भन्दिनँ बुढो भएँ तिमीले माया लाउन, माया यदि नलाए नि नजिक आउन पाउँछु, म भन्दिनँ जुनी काट्ने तिमीलाई माया लाउँछु। वास्तवमा जे बोल्यो त्यही गीत हुन्छ। यो मेरो कमाल होइन, यो हाम्रा पुर्खाहरूको यो then हो। हाम्रो नेपालको मौलिक कला र संस्कृति। म गीतैबाट समाचार भन्थेँ, मन्जु पौडेल बहिनीले त्यहाँबाट साथ दिनुहुन्थ्यो। आज मन्जु बहिनी हामी जहाँ गए पनि मैले कुनै दिन दुर्वाच्य वचन बोले होला, मैले खाइन नसकेका कारणले गर्दा।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।